चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा दोस्रो चरणको चक्रपथ निर्माण थालिएको छ। तर महाराजगञ्ज सडक खण्डमा पर्ने निजी जग्गालाई कसरी उपयोग गर्ने विषय टुङ्गोमा नपुगेकाले उक्त क्षेत्रलाई नछोई चक्रपथ विस्तार प्रक्रिया अघि बढाउन खोजिएको चक्रपथ विस्तार आयोजनाका प्रमुख अर्जुन सुवालले जानकारी दिए। तत्काल महाराजगञ्ज सडक खण्ड नचलाई निर्माण गर्न चीनसँग अनुरोध गरिएको छ। सरकारले पूर्व तयारीको काम लगभग सकिएको र मुआब्जा वितरण प्रक्रिया पनि सुरु भएको भन्दै अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत 2077 फागुनमा पत्र लेखी चक्रपथ विस्तार गर्न निर्माण तथा प्राविधिक टोली पठाउन पत्र लेखेको थियो। तर चीनले साइट क्लियर नहुँदा कलङ्की कोटेश्वर खण्डमा भएको ढिलासुस्तीका कारण काम सुरु नगर्ने अडान लिएको छ। त्यस क्षेत्रमा कलङ्की कोटेश्वर खण्डमा जस्तो समस्या नआओस् भन्दै निर्माण कम्पनीले पहिला नै खबरदारी गरिरहेको छ। यता डिजाइनका लागि सडक आसपास भएका संरचनाहरू हटाइएको छ। चीन सरकारसँग सम्झौता गरी डिजाइनका लागि तयार भएको चक्रपथ विस्तार आयोजनाले जनाएको छ।
100% साइट क्लियरेन्स गरेर मात्र उहाँहरू साइट डिजाइन गर्ने, डिजाइन गरेपछि बल्ल प्रोक्योरमेन्टमा गएर कन्स्ट्रक्सन सुरु गर्ने भन्ने चाहिँ एमओयु भएको छ। त्यो ग्रान्ड प्रोजेक्ट हो, चाइनिजको नितान्त सबै अब 100% उसको ग्रान्ड प्रोजेक्ट भएको हुनाले अलिक टाइट चाहिँ उसको क्राइटेरिया पनि भयो। एउटा चाहिँ कस्तो भने फर्स्ट फेजमा पनि उसले धेरै समस्याहरू भोगे, जुन यो साइट क्लियरेन्स नहुँदाखेरि टाइममा काम गर्न नसकेर उसले धेरै लस पनि बेहोऱ्यो भन्ने चाहिँ उहाँहरूको भनाइ छ। त्यही भएर सेकेन्ड फेजमा त्यस्तो चाहिँ प्रब्लम नहोस् भनेर त्यो चाहिँ क्राइटेरिया उहाँले राख्नु एउटा जायज पनि कुरो हो। तपाईँको 100% क्लियर नभए हामी कुनै हाल्नु आउँदैनौँ, डिजाइन पनि गर्दैनौँ, त्यो के पनि गर्दैनौँ नै भनेर उहाँहरूको चाहिँ एम्बेसीबाट लिखित रूपमै आएको छ कि। त्यसपछि हामीले ताकेदा गऱ्यौँ, ताकेदा विभिन्न एनएसएम ताकेदा गऱ्यौँ, विभिन्न चरणमा हामी छलफल हुँदा हुँदा अब बल्ल अहिले चाहिँ सब तपाईँको यो सबै पोलहरू चाहिँ हटिसकेको छ। यो वनस्थलीदेखि यो बालाजुसम्मको चाहिँ सर्टेन चाहिँ त्यो दुईवटा पोल भएको चाहिँ इलेक्ट्रिक पोल अझ पनि छ, त्यो चाहिँ हाई प्रायोरिटीवाला लाइन भएकोले त्यो चाहिँ अहिले ग्रिन बेलमा तत्काल चाहिँ ग्रिन बेलमा छ, जुन चाहिँ अब ठ्याक्कै चाइनिज काम गर्ने ठाउँभन्दा अलिक बाहिर नै भएको हुनाले त्यसमा समस्या नहोला।
चीन सरकारकै सहयोगमा निर्माण भएको कोटेश्वर कलङ्की सडकको निर्माण कार्य सकेको लामो समय भइसक्दा पनि दोस्रो चरणको कामले गति नलिँदा सर्वसाधारणले धुलो धुवाका बीचमा यात्रा गर्न बाध्य छन्। पहिलो चरणमा निर्माण भएको कोटेश्वर कलङ्की सडकमा बत्ती राख्न तयारी भइरहेको छ। बत्ती राख्न पोल बनाउन थालिएको छ। यो काम गर्न सडक विभाग र काठमाडौँ महानगरपालिकाले समन्वय गरेका छन्।
अनि त्यो बाहेक अब हामीले अब फर्स्ट फेजमा पनि अब ललितपुर महानगरपालिका अनि एनइए र हाम्रो सडक विभागसँग एमओयु गरेर यो स्ट्रिट लाइटको लागि पनि अब प्रक्रिया अगाडि बढाएको छ। त्यो अनुसारले अब सायद चाँडै नै स्ट्रिट लाइट पनि इन्स्टल हुन्छ होला फर्स्ट फेजमा चाहिँ, कोटेश्वरदेखि कलङ्कीसम्म चाहिँ।
घना बस्तीका बीचमा निर्माण गरेको कलङ्की कोटेश्वर सडक खण्डमा भएको कमी कमजोरीबाट पाठ सिकेर कलङ्की धोबीखोला खण्डलाई तुलनात्मक रूपमा सुरक्षित सडकको रूपमा डिजाइन गराइने विभागको योजना छ। मुख्य लेनको दायाँ र बायाँ भागमा डिभाइडर निर्माण गरिनेछ। साथै पैदल यात्रुको चाप हुने चोकमा आकाशे पुल निर्माण गरिनेछ। ट्राफिक चाप उच्च रहने बालाजु चोकमा अन्डरपास निर्माण गर्न दाता राष्ट्र चीनसँग अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ।